नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला। सदा चाहिँ आज पनि म क्लास 11 को केमिस्ट्रीको फिजिकल केमिस्ट्री अन्तर्गतको एउटा टपिक्स लिएर आइसकेको छु, जसमा हाम्रो अक्सिडेसन एन्ड रिडक्सनको टपिक लिएर आइसकेको छु। यसमा मैले यसबाट सोध्न सक्ने इक्जाममा एकदमै इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा लिएर आइसकेको छु, जसमा मैले एउटा अक्सिडेसन न ब्यालेन्सिङ यसबाट सोध्ने भनेको यो च्याप्टरबाट ब्यालेन्सिङ हो। त्यो ब्यालेन्सिङ चाहिँ मैले एउटा भिडियो अघिल्लो भिडियोमा बनाएर ल्याइसकेको छु र बाँकी रिक्वायर्ड टपिक्सहरू चाहिँ म यो भिडियोमा यहाँहरूमा डिस्कस गर्नेछु र एउटा ब्यालेन्सिङको भिडियो पनि सल्भ गर्नेछु। र यसमा हामीले पढ्नुपर्ने हुन्छ अक्सिडेसन एन्ड रिडक्सनको क्लासिक कन्सेप्टको बारेमा। र क्लासिक कन्सेप्टमा हेर्दाखेरि अक्सिडेसन भनेको के हो भन्दाखेरि, according to the classical concept an oxidation of an oxygen or electronegative species, an addition of an oxygen or electronegative species or removal or hydrogen or electropositive species is called an oxidation. अब क्लासिकल कन्सेप्ट अनुसार अक्सिडेसन भनेको चाहिँ त्यसमा अक्सिजन अथवा इलेक्ट्रोनेगेटिभ स्पाइसेस जोड्ने र हाइड्रोजन अथवा इलेक्ट्रोपोजिटिभ स्पाइसेसहरू घटाउने प्रक्रियालाई चाहिँ हामीले अक्सिडेसन भनेर चिन्न सकिन्छ। त्यस्तै हाम्रो रिडक्सन रहेको छ। रिडक्सन भनेको के हो भन्दाखेरि according to the classical concept, classical concept अनुसार रिडक्सन भनेको addition of hydrogen or electropositive species or removable or oxygen or electronegative species is called reduction. अब क्लासिकल कन्सेप्ट अनुसार रिडक्सन भनेको चाहिँ हाइड्रोजन अथवा इलेक्ट्रोपोजिटिभ स्पाइसेसलाई जोड्ने र इलेक्ट्रोनेगेटिभ स्पाइसेस अथवा अक्सिजनलाई घटाउने प्रोसेसलाई चाहिँ हामीले रिडक्सन भनेर चिन्न सकिन्छ। जसमा एउटा इक्जाम्पल हेर्न सकिन्छ हामीले, जसमा अक्सिडेसन भनेको हाइड्रोजनमा र यसमा अक्सिजन जोडियो र जुन चाहिँ अक्सिडेसन भयो र जसमा चाहिँ यो अक्सिजन हट्यो, जसलाई चाहिँ रिडक्सन भनिन्छ। अब इलेक्ट्रिकल कन्सेप्ट अथवा इलेक्ट्रोनिक कन्सेप्ट अनुसार के छ त अक्सिडेसन एन्ड रिडक्सनको डेफिनेसन, यसको बारेमा बुझौँ। अब according to electronic concept, electronic concept अनुसार the loss of electron or increase in positive charge or decrease in negative charge is called an oxidation. अब इलेक्ट्रोनिक कन्सेप्ट अनुसार अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन अथवा पोजिटिभ चार्जमा इन्क्रिज हुनु र नेगेटिभ चार्जमा डिक्रिज हुने प्रोसेसलाई चाहिँ हामीले अक्सिडेसन भनेर चिन्न सकिन्छ। जसमा चाहिँ एफई प्लस प्लस छ भने यो अक्सिडेसन भयो भने हाम्रो एफई प्लस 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 तिनवटा प्लस हुन्छ, जुन चाहिँ इन्क्रिज इन पोजिटिभ चार्ज र डिक्रिज इन नेगेटिभ चार्ज भनेको एउटा नेगेटिभ चार्ज आउँछ। र यस्तै हामीले रिडक्सनमा हेऱ्यौँ भने according to electronic concept, electronic concept अनुसार रिडक्सन भनेको चाहिँ the gain of electron, इलेक्ट्रोनको gain हुनु अथवा पोजिटिभ चार्जको डिक्रिज हुनु र इन्क्रिजमा नेगेटिभ चार्जमा इन्क्रिज हुने प्रोसेसलाई चाहिँ हामीले रिडक्सन भनेर चिन्न सकिन्छ। जस्तै एफई प्लस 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 थियो र यसमा ई माइनस थियो भने यो एफई प्लस प्लस भयो भने यो चाहिँ रिडक्सन प्रोसेसबाट हुन्छ। अब यस्तै अर्को हामीले बुझ्नुपर्ने हुन्छ अक्सिडेसन नम्बर र यसको अक्सिडेसन नम्बर निकाल्न जान्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो एमसीको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसैले अक्सिडेसन नम्बर निकाल्नुपर्ने हुन्छ यसको लागि। अब अक्सिडेसन नम्बर भनेको के हो? अब अक्सिडेसन नम्बर भनेको चाहिँ the residual charge of an electron in a molecules when other elements are remove from the ion is called from in the form of ion is called oxidation number. अब एउटा इलेक्ट्रोनमा रेसिड्यू भएको अथवा रहेको चार्ज हो, जुन एउटा मोलिक्युलभित्र एउटा इलेक्ट्रोनमा रहेको चार्ज हो, जसमा चाहिँ एउटा आयोनलाई रिमुभ गर्नको लागि अथवा अदर इलिमेन्ट जुन चाहिँ एउटा आयोनबाट अरू इलिमेन्टलाई रिमुभ गर्नको लागि रिमुभ गरिसकेपछि बचेको चार्जलाई चाहिँ हामीले अक्सिडेसन नम्बर भनेर चिन्न सकिन्छ। अब यसको रुलहरू, अब हामीले अक्सिडेसन नम्बरको रुलहरू जान्नुपर्ने हुन्छ, जसको चाहिँ रुल के छ भन्दाखेरि the oxidation number of hydrogen चाहिँ +1 जहिले पनि हुन्छ र एक्सेप्ट मेटल हाइड्राइड, मेटल हाइड्राइडको केसमा बाहेक अरू केसमा हाइड्रोजनको अक्सिडेसन नम्बर +1 हुन्छ र अक्सिडेसन नम्बर अफ अक्सिजन चाहिँ -2 हुन्छ जहिले पनि, एक्सेप्ट पेरोक्साइडको केसमा, पेरोक्साइडमा अक्सिडेसन नम्बर -1 हुन्छ। अब यस्तै अक्सिडेसन नम्बर अफ हेलोजन चाहिँ -1 हुन्छ। त्यस्तै oxidation number of alkali metal चाहिँ हाम्रो एनए, सोडियम अनि पोटासियमको चाहिँ +1 हुन्छ र oxidation number of alkaline earth मेटलको चाहिँ बी बेरिलियम, म्याग्नेसियम, क्याल्सियमको चाहिँ +2 हुन्छ जहिले पनि। र अक्सिडेसन नम्बर अफ रेडिकलको चाहिँ हाम्रो त्यसको चार्जसँग बराबर हुन्छ, जति त्यसको चार्ज छन् त्यो चाहिँ त्यसको अक्सिडेसन नम्बर हुन्छ। र oxidation number of elements of free state, free स्टेटमा चाहिँ त्यसको अक्सिडेसन नम्बर 0 हुन्छ। यो हामीले बुझ्नुपर्ने हुन्छ। अब हामीले कहिलेकाहीँ यसमा अक्सिडेसन नम्बर कति छ, अब यसको अक्सिडेसन नम्बर कति हो भनेर सोध्ने सक्छ। त्यही भएर अब H2SO4मा एसको अक्सिडेसन नम्बर भनेको चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि 2 इन्टु एसको चाहिँ +1 हुन्छ, एच भनेको चाहिँ हाइड्रोजन हो त्यसैले +1 हुन्छ र एस सल्फरको निकाल्नु पर्ने छ त्यसलाई एक्स गर्ने प्लस अनि 4 इन्टु अनि अक्सिजनको चाहिँ -2 इजिकल्स टु, अब यसमा कुनै पनि चार्ज छैन त्यसले 0 भयो। यो गर्दाखेरि हाम्रो एक्सको +-6 भयो, यो +6 अक्सिडेसन नम्बर भयो। अब यस्तै HNO3को हेर्दाखेरि HNO3मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति हो भनेर सोध्न सक्छ र यसमा हेर्दाखेरि हाइड्रोजनको +1 हुन्छ, त्यसैले 1 into 1 plus X plus 3 into अनि -2 हुन्छ, इजिकल्स टु चार्ज 0 छ त्यसैले।
1 प्लस एक्स माइनस 6 गर्दाखेरि 0 हुन्छ। अब यसको एक्सको भ्यालु चाहिँ हाम्रो जुन +5 हुन्छ, जुन चाहिँ अक्सिडेसन नम्बर अफ यसमा नाइट्रोजन रहेको थियो। हाम्रो H2CO3मा हेरिरहेको थियो। H2CO3मा हेर्दाखेरि यसमा एच हाइड्रोजन दुईवटा छ, त्यसैले 2 इन्टु प्लस हाइड्रोजनको +1 हुन्छ र सी कार्बनको चाहिँ निकाल्नुपर्ने छ हामीले। यसमा कार्बनको निकाल्नुपर्ने छ भने एक्स मानौँ र 3 इन्टु अनि त्यसपछि अक्सिजनको चाहिँ -2 हुन्छ। यो गर्दाखेरि यसमा रेडिकल कुनै पनि छैन, त्यसैले 0 भयो र यो गर्दाखेरि हाम्रो अक्सिडेसन नम्बर चाहिँ +4 हुन्छ यसको। अब यसरी हामीले अक्सिडेसन नम्बर हामीले क्यालकुलेसन गर्न सक्छौँ। र अब हामी एउटा ब्यालेन्स, अब यसको बारेमा अब हामीले एउटा balancing an equation by oxidation number मेथडबाट एउटा इक्वेसन हामीले ब्यालेन्स गरौँ र त्यसपछि म अर्को भिडियोमा जान्छु यसको अर्को पोर्सनमा। र मैले अघिल्लो भिडियोमा पनि बनाइसकेको छु एउटा ब्यालेन्सिङ भिडियो। अब यसमा पनि एउटा गर्नेछु म। ब्यालेन्स गर्दाखेरि हामीले पहिला अक्सिडेसन नम्बर निकाल्नुपर्ने हुन्छ। अब यसमा यो एउटा क्वेसन हेरौँ, copper plus HNO3 equals to CuNO3 2 plus H2O plus NO, जसको चाहिँ हामीले ब्यालेन्सिङ गर्नुपर्ने हुन्छ। अब यसको ब्यालेन्सिङ गर्दाखेरि यसको स्टेप वानमा चाहिँ हामीले यसको अक्सिडेसन नम्बर निकाल्नुपर्ने हुन्छ, जसमा चाहिँ कपरको अक्सिडेसन नम्बर 0 हुन्छ र यसमा नाइट्रोजनको अक्सिडेसन नम्बर चाहिँ +5 हुन्छ। अब यसै यो क्यालकुलेसन गर्दाखेरि यसको नाइट्रोजनको अक्सिडेसन नम्बर +2 हुन्छ र यसमा पनि यसमा कपरको अक्सिडेसन नम्बर +2 हुन्छ र नाइट्रोजनको अक्सिडेसन नम्बर पनि +2 हुन्छ। अब यसमा के भयो भन्दाखेरि कपर 0बाट +2मा गयो, जुन चाहिँ यसमा अक्सिडेसन भयो। अक्सिडेसन इन कपर भएपछि यसमा 2बाट 0 घटाउँदाखेरि 0 हुन्छ, 2बाट 0 घटाउँदाखेरि 2 हुन्छ र यसमा अब डिक्रिज 5बाट 2मा गयो, त्यसैले decrease in oxidation number of nitrogen is equals to 5 minus 2 गर्दाखेरि 3 हुन्छ। अब यसलाई हामीले स्टेप थ्रीमा चाहिँ यसमा यसलाई राख्नुपर्ने हुन्छ। अब यसको जसको इन्क्रिज इन अक्सिडेसन नम्बर हो त्यसलाई त्यसको तल राख्ने, अनि त्यसपछि डिक्रिज इन अक्सिडेसन नम्बरलाई त्यसको तल राख्दाखेरि यसको क्रस गर्दाखेरि हामीले यसमा यता 3 Cu हुन्छ र यता 2 HNO3 हुन्छ र यसमा CuNO3 2 plus H2 plus NO यता नै गर्ने। अब यसमा चाहिँ जतिवटा कपर छ त्यतिवटा उता लाग्नुपर्ने हुन्छ, त्यसैले उता थ्रीले मल्टिप्लाई गर्ने उति बनाउनको लागि। र यसमा पनि जतिवटा नाइट्रोजन छ त्यता उता पनि त्यति नै हुनुपर्छ। अब यसमा यसको लागि हामीले यसमा नाइट्रोजन पहिला गन्ने हामीले कतिवटा छ, अनि जुन यसमा चाहिँ हाम्रो दुईवटा बनाउनको लागि हामीले दुईले यहाँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यसैले हाम्रो यहाँ टूले मल्टिप्लाई गर्यो। अनि त्यसपछि 3 Cu plus 2 HNO3 plus अनि यसमा अब यसमा सबै जोड्ने कतिवटा नाइट्रोजन छ, यसमा 3 2 5 भइहाल्यो। अनि यसमा चाहिँ हाम्रो टू मात्रै छ, त्यसैले हामीले अब कपर हेर्ने हो भने यसमा टूवटा HNO3 छ, यसमा सिक्सवटा HNO3 गऱ्यो भने यसको एटवटा HNO3 हुन्छ। अब यसमा हेर्ने हो भने अब यसमा जसमा चाहिँ हाम्रो 6 टु 8वटा हाइड्रोजन नाइट्रोजन भइहाल्यो। अब यसमा पनि हाम्रो दुईवटा दुईवटा छवटा नाइट्रोजन अनि दुईवटा आठवटा नाइट्रोजन भएको कारणले गर्दा यहाँ सिक्स जोड्ने र 6 HNO3 भयो। अब यो क्यालकुलेसन गर्दाखेरि हाम्रो यो ब्यालेन्सिङ भयो, जसमा चाहिँ हाइड्रोजन अब सिक्स छ, अब 6 टु 8वटा हाइड्रोजन छ। अब यहाँ पनि 4 टु 8वटा हाइड्रोजन ब्यालेन्सिङ भइसकेपछि हाम्रो अक्सिजन चाहिँ अटोमेटिक नै ब्यालेन्सिङ हुन्छ। अब यसरी चाहिँ हामीले एउटा क्वेसनलाई ब्यालेन्सिङ गर्न सक्छौँ। अब यस्तै अर्को, अब यसमा हाम्रो कसको अक्सिडेसन नम्बर निकाल्नुपर्छ हामीले भनेर कसरी थाहा पाउने भन्दाखेरि मोस्टली हामीले चाहिँ अक्सिडेसन नम्बर चाहिँ हाम्रो सल्फरको, नाइट्रोजनको, कार्बनको, फस्फोरसको निकाल्नुपर्ने हुन्छ। अब त्यसपछि हाम्रो त्यो भएन भने हाम्रो हेलोजन छ भने त्यसमा हेलोजनको निकाल्नुपर्ने हुन्छ। यदि त्यो पनि छैन भने अथवा अक्सिजनको निकाल्नुपर्ने हुन्छ। र हाम्रो मेनली निकाल्ने भनेको डी ब्लक एलिमेन्टको चाहिँ मेनली निकाल्नुपर्ने हुन्छ। जिङ्कहरू भयो, कपर, म्याङ्गानिज, क्रोमियम, स्टेनेडियमहरूको निकाल्नुपर्ने हुन्छ। यो रहेको थियो। अब एउटा अर्को क्वेसन पनि गर्नेछौँ। यो क्वेसन सल्भ गरिसकेपछि मैले अब अर्को भिडियो सुरु अर्को पोर्सन सुरु गर्नेछु। अब यसमा चाहिँ यो HNO3 plus H2S बाट चाहिँ हामीले SO2 plus NO2 plus H2 निकाल्नुपर्ने हुन्छ। अब जसमा चाहिँ यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्दाखेरि यसको चाहिँ अक्सिडेसन नम्बर अब यो नाइट्रोजनको निकाल्नुपर्ने हुन्छ र यसमा चाहिँ सल्फरको हुन्छ। अब नाइट्रोजनको चाहिँ यसमा +5 हुन्छ, 3 अनि 1 माइनस 6 माइनस 5 उता जाँदाखेरि +5 हुन्छ। अब यसमा चाहिँ सल्फर अब +2 उता जाँदाखेरि -2 हुन्छ, त्यसैले सल्फरको अक्सिडेसन नम्बर -2 हुन्छ। अब यसमा सल्फरको हेर्दाखेरि +4 र नाइट्रोजनको हेर्दाखेरि +4 हुन्छ। अब यसमा increase in oxidation number step सेकेन्डमा चाहिँ हामीले इन्क्रिज इन अक्सिडेसन नम्बर केसमा भयो भन्दाखेरि इन्क्रिज केमा भयो, सल्फरमा भयो, -2बाट +4मा गयो, त्यसैले सल्फरमा इन्क्रिज भयो, त्यसैले 4 माइनस माइनस 2 गर्दाखेरि 4 प्लस 2 6 भयो। अब यस्तै डिक्रिज इन अक्सिडेसन नम्बर गर्दाखेरि 5 माइनस 4 गर्दाखेरि 1 हुन्छ। अब यसको यो करेस्पोन्डिङ यो यिनीहरूको यहाँ राख्दाखेरि हामीले यसको क्रस गर्दाखेरि हाम्रो 6 HNO3 plus H2S is equals to SO2, यसले चाहिँ gives SO2 plus NO2 plus H2O हुन्छ। अब 6 HNO3 छ, त्यसैले यसमा 6वटा नाइट्रोजन भएको कारणले गर्दा यहाँ पनि 6 बनाउनु पर्ने हुन्छ, त्यसैले 6ले मल्टिप्लाई गर्छ। अब यस्तै हामीले सल्फरमा एउटा छ, त्यसैले यहाँ सल्फर एउटा बराबर भयो। अब हामीले हाइड्रोजन हेर्नुपर्ने हुन्छ। अब यसमा हाइड्रोजन हेर्दाखेरि हाम्रो हाइड्रोजन यता दुईवटा र छवटा आठवटा छ। अब यसमा चाहिँ दुईवटा मात्रै छ, त्यसैले यसमा चारवटा चारले मल्टिप्लाई गरिसकेपछि हाम्रो अक्सिजन आफै ब्यालेन्स हुन्छ, त्यसैले यो इक्वेसन चाहिँ हाम्रो ब्यालेन्स्ड इक्वेसन बन्यो। अब यसरी हामीले अक्सिडेसन नम्बर मेथडबाट कुनै पनि इक्वेसनलाई ब्यालेन्स गर्न सक्छौँ। यो हाम्रो ब्यालेन्सिङ रहेको थियो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट अथवा 5 मार्क्सको लागि एकदमै नेसेसरी अथवा कम्पलसरी क्वेसन हो यो इक्जाममा सोध्ने। त्यसैले यसबाट रिलेटेड सबै न्युमेरिकलहरू यहाँहरूले गर्नुहोला। र एउटा भिडियो मैले अघिल्लोमा बनाइसकेको छु, त्यसमा पनि मैले अक्सिडेसन नम्बर मेथडबाट एउटा ब्यालेन्सिङ इक्वेसनको बारेमा राम्रोसित बुझाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। अब यसपछि मैले अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट भनेको के हो यो पनि बुझाउँछु यहाँहरूलाई। अब अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट भनेको के हो भनेर पहिला हामीले ब्यालेन्सिङ गर्नुभन्दा अगाडि यो what is oxidizing agent भनेर सोध्छ, त्यसैले 1 मार्क्सको लागि अगाडि सोध्ने गर्छ। अब अक्सिडाइजिङ एजेन्ट भनेको चाहिँ the substance which reduce itself but oxidize other one is known as oxidizing agent. जुन चाहिँ आफू रिड्युस हुन्छ तर एउटा अर्कोलाई चाहिँ अक्सिडाइज गरिदिन्छ, त्यसलाई चाहिँ हामीले अक्सिडाइजिङ एजेन्ट भन्छ भने रिड्युसिङ एजेन्ट भनेको चाहिँ जुन आफू चाहिँ अक्सिडाइज हुन्छ तर अर्कोलाई चाहिँ रिड्युस गरिदिन्छ, त्यसलाई चाहिँ हामीले रिड्युसिङ एजेन्ट भन्न चिन्न सकिन्छ। अब यसमा हेर्ने हो भने जिङ्क र क्रोमियम +2 प्लसमा हेर्ने हो भने C2 plus carbon +2मा हेर्ने हो भने Cu। अब यसमा हेर्ने हो भने zinc 2 plus plus Cu C4 भयो। त्यसपछि अब यसमा यो चाहिँ अब यसबाट जिङ्कमा केही थिएन, 0 थियो, 0बाट 2मा गयो, त्यो अक्सिडाइजिङ एजेन्ट भयो, यसले अक्सिडेसन गरिदियो। र यसमा 2 थियो, 2बाट चाहिँ यो फेरि Cu मात्रै गयो, त्यसैले यो रिड्युसिङ एजेन्टमा गयो। अब यस्तै अब हामीले कन्डक्टर भनेको के हो, नन कन्डक्टर भनेको के हो, यसको बारेमा हामीले यसमा डिटेलमा पढ्नुपर्ने हुन्छ। अब कन्डक्टर भनेको चाहिँ the chemical substances through which the current pass is called conductor. अब कन्डक्टर भनेको चाहिँ त्यस्तो केमिकल सब्सटेन्सेसहरू हुन् जसमा चाहिँ हाम्रो करेन्टहरू फ्लो हुने गर्दछ, करेन्ट चाहिँ पास हुने जुन हाम्रो सब्सटेन्स केमिकल सब्सटेन्सलाई चाहिँ हामीले कन्डक्टर भनेर बुझ्न सकिन्छ। यहाँहरूलाई थाहा छ, मैले कन्डक्टरको बारेमा हल्का उसमा हाम्रो फिजिक्समा पनि मैले बुझाएको छु। अनि यसमा चाहिँ अब कन्डक्टरको इक्जाम्पलको रूपमा हेर्ने हो भने हामीले मेटलहरू भयो होइन, अनि त्यसपछि साल्टहरू, साल्ट सोल्युसनहरू चाहिँ हाम्रो कन्डक्टरको इक्जाम्पलको रूपमा पर्न सक्छन्। अनि यस्तै अब हाम्रो नन कन्डक्टर भनेको के हो? नन कन्डक्टर भनेको चाहिँ त्यस्तै हो जुन चाहिँ जसमा चाहिँ करेन्ट चाहिँ फ्लो हुँदैन, करेन्ट फ्लो नहुने अथवा those chemical substances through which the current is not pass is called non conductor. अब यसमा चाहिँ वुडहरू भयो, प्लास्टिकहरू भयो, यो चाहिँ हाम्रो नन कन्डक्टरमा पर्दछ। अब हामीले कहिलेकाहीँ सोध्ने गर्छ, के सोध्ने गर्छ भन्दाखेरि भ्यालेन्सी र अक्सिडेसन नम्बरमा डिफ्रेन्स लेख भनेर पहिला ब्यालेन्सिङभन्दा अगाडि एउटा सानो सर्ट क्वेसन सोध्छ, त्यसैले अब यसको बारेमा बुझिहालौँ। भ्यालेन्सी भनेको चाहिँ एउटा कुनै पनि एटमको कम्बाइनिङ क्यापासिटी अथवा एउटा कम्बाइनिङ क्यापासिटी हो भने यो अक्सिडेसन नम्बर भनेको चाहिँ एउटा इलेक्ट्रोनिक स्टेट्स, एउटा एटमको एउटा आयोन हो अथवा एउटा इलेक्ट्रोनिक स्टेट हो। अब यो चाहिँ भ्यालेन्सी चाहिँ बोन्ड फर्मेसनमा रेस्पोन्सिबल हुन्छ भने केमिकल बोन्ड फर्मेसनमा एकदमै रेस्पोन्सिबल हुन्छ। अब यो चाहिँ हाम्रो इलेक्ट्रोन इन्भाइरोमेन्ट्स अफ एटममा चाहिँ फर इलेक्ट्रोन इन्भाइरोमेन्ट अफ एटममा चाहिँ रेस्पोन्सिबल हुन्छ। अब यो चाहिँ भ्यालेन्सी कहिलेकाहीँ जिरो हुन सक्दैन कहिले पनि, तर अक्सिडेसन नम्बरमा चाहिँ जिरो हुनसक्छ। अब यस्तै यसलाई कुनै पनि साइनले यो कुनै पनि साइनले जनाइन्न, यसमा चाहिँ पोजिटिभ साइन हुनसक्छ अथवा नेगेटिभ साइन अथवा इभन जिरो पनि हुनसक्छ। अब यसमा चाहिँ यो चाहिँ एउटा स्मल पोजिटिभ होल नम्बरमा हुन्छ जहिले पनि। अब यसमा चाहिँ यो चाहिँ हाम्रो फ्रेक्सनल पनि हुनसक्छ। अब यसमा चाहिँ यति गर्दाखेरि हामीले भ्यालेन्सी र अक्सिडेसन नम्बरको डिफ्रेन्स चाहिँ बुझ्दा हुन्छ। अब यसपछि अब हामीले सानो सानो टर्महरू बुझौँ र process of decomposition of an ion into its constituent elements by passing current is called electrolytic solution, through electrolytic solution is called electrolysis. अब इलेक्ट्रोलाइसिस भनेको के हो भन्दाखेरि एउटा आयोनलाई त्यसको कन्स्टिट्युएन्ट इलिमेन्टमा डिकम्पोजिसन गर्ने प्रोसेस जसमा चाहिँ करेन्ट पास गरेर हुन्छ। एउटा इलेक्ट्रोलाइटिक सोल्युसनमा करेन्ट पास गरेर त्यसको चाहिँ एउटा आयोनलाई चाहिँ त्यसको कन्स्टिट्युएन्ट इलिमेन्टमा डिकम्पोजिसन गर्ने प्रोसेसलाई चाहिँ हामीले इलेक्ट्रोलाइसिस भनेर बुझ्न सकिन्छ। अब यस्तै the metallic electrodes which connect with the positive terminal of the battery is called anode. Anode भनेको चाहिँ त्यस्तो मेटालिक इलेक्ट्रोड हो जुन चाहिँ हाम्रो पोजिटिभ टर्मिनलसँग, ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडिएको हुन्छ। अब त्यस्तै हाम्रो metallic electrode which is connected to negative terminal, जुन चाहिँ नेगेटिभ टर्मिनलसँग जोडिएको हुन्छ त्यसलाई चाहिँ हामीले क्याथोड भनेर बुझ्न सकिन्छ। अब यस्तै एनायन भनेको चाहिँ chemical species which carry negative charge, जसले चाहिँ नेगेटिभ चार्ज लाग्छन् त्यसलाई चाहिँ एनायन भनिन्छ। त्यस्तै हाम्रो क्याटायन भनेको चाहिँ हाम्रो those chemical species which carries positive charge is called cation. Cation भनेको चाहिँ जसले चाहिँ पोजिटिभ चार्ज लाग्छन् त्यसले तिनीहरूलाई चाहिँ क्याटायन भनेर बुझ्न सकिन्छ। अब यस्तै फेराडे ल, अब फेराडे लको बारेमा डिस्कस गरौँ हामीले। फेराडे ल भनेको अब माइकल फेराडेले चाहिँ हाम्रो अब मेकानिजम अफ इलेक्ट्रोलाइसिस अनुसार हामीले फेराडेले चाहिँ दुईवटा प्रकारको लहरू दिएका थिए, जुन इलेक्ट्रोलाइसिसको लहरू जुन चाहिँ एउटा फेराडे फर्स्ट ल र अर्को चाहिँ फेराडे सेकेन्ड ल रहेको थियो। अब फेराडे फर्स्ट लले के भन्छ भन्दाखेरि the amount of any substances of an electrode is directly proportional to quantity of electricity pass through the electrolytic solution. अब इलेक्ट्रोडमा भएको चाहिँ एमाउन्ट अफ सब्सटेन्स चाहिँ त्यसमा कतिको इलेक्ट्रिसिटी पास हुन्छ त्यो इलेक्ट्रोलाइटिक सोल्युसनमा कतिको इलेक्ट्रिसिटी पास हुन्छ त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसैले डब्लु ग्राम अफ सब्सटेन्स चाहिँ हाम्रो डिपोजिटेड भएको छ भने इलेक्ट्रोडमा त्यसमा पास हुने इलेक्ट्रिसिटी चाहिँ W is directly proportional to Q हुन्छ। अब W is equals to Z Q हुन्छ, जेड चाहिँ हाम्रो जेड क्यू हुन्छ, where Q is equals to IT, त्यसैले Q is equals to IT हुन्छ, त्यसैले जेड IT गर्न सकिन्छ। अब W is equals to Z, Z भनेको चाहिँ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो एउटा, जसलाई चाहिँ एउटा कन्सट्यान्ट हो, जसलाई इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेर चिन्न सकिन्छ। अब यदि हाम्रो आईको भ्यालु हाम्रो 0 1 भयो भने, आई भनेको चाहिँ करेन्ट हो, टी भनेको टाइम हो भने आईको भ्यालु यदि 1 एम्पियर र टीको भ्यालु 1 सेकेन्ड भयो भने W is equals to Z अथवा त्यसमा amount of substance is equals to त्यसको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हुन्छ। त्यसैले अब इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टलाई डिफाइन गर भनेर सोध्न सक्छ कहिलेकाहीँ। त्यही भएर इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट अथवा इसिई भनेको चाहिँ हाम्रो the deposited amount of substance, the deposited amount of substance when 1 ampere current pass from 1 second is called electrochemical equivalent. Job 1 ampere करेन्टमा 1 सेकेन्डमा 1 एम्पियर करेन्ट पास हुन्छ भने त्यसमा डिपोजिट हुने जति एमाउन्ट अफ सब्सटेन्स छ त्यसलाई चाहिँ हामीले इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेर चिन्न सकिन्छ, जसलाई चाहिँ जेडले जनाइन्छ। यो चाहिँ हाम्रो फ्याराडे फर्स्ट लमा रहेको थियो। अब यस्तै हामीले अब सेकेन्ड रहेको छ फ्याराडे सेकेन्ड ल। फ्याराडे सेकेन्ड लले के भन्छ भन्दाखेरि it state that when the same quantity of current is pass through the different electrolytic solution, the deposited amount of substance is directly proportional to the equivalent weight of the substance. अब same quantity of current चाहिँ हाम्रो डिफ्रेन्ट इलेक्ट्रोलाइटिक सोल्युसनमा सेम क्वान्टिटी अफ करेन्ट पठायो भने जुन डिपोजिटेड एमाउन्ट अफ सब्सटेन्स हो त्यो चाहिँ त्यसको इक्विभ्यालेन्ट वेटसँग डाइरेक्टली प्रोपोर्सनल टु हुन्छ भनेको छ। अब यसमा चाहिँ W directly proportional to E हुन्छ, जसमा चाहिँ ई भनेको चाहिँ इक्विभ्यालेन्ट वेट हो। अब W is equals to E into constant हुन्छ। अब कन्सट्यान्ट भनेको चाहिँ डब्लु ओपन ई हुन्छ। अब if the same amount of current is pass through the different electrolytic solution, same amount of current pass गरियो भने W1 upon E1 is equals to constant, यस्तै W2 upon E2 is equals to constant भयो भने हामीले W1 upon E1 is equals to W2 upon E2 लेख्न सक्छौँ, जुन चाहिँ फ्याराडे सेकेन्ड ल रहेको थियो। अब हामीले फ्याराडे मात्रै भनेको के हो यो बुझ्नु पऱ्यो। फ्याराडे मात्रै भनेको, फ्याराडे भनेको चाहिँ हाम्रो it is define as the quantity of electricity required to 1 gram equivalent weight of substance deposit. अब यस्तो फ्याराडे भनेको चाहिँ त्यो क्वान्टिटी अफ इलेक्ट्रिसिटी हो जसमा चाहिँ 1 ग्राम अफ इक्विभ्यालेन्ट वेट चाहिँ डिपोजिट गर्नको लागि चाहिने क्वान्टिटी अफ इलेक्ट्रिसिटीलाई चाहिँ हामीले फ्याराडे भनेर चिन्न सकिन्छ। अब फ्याराडेलाई यसलाई अर्को कसरी डिफाइन गर्न सकिन्छ भने it is also define as the charge of 1 mole of electron. 1 mole इलेक्ट्रोनको चार्जलाई चाहिँ फ्याराडे भनेर चिन्न सकिन्छ। त्यसैले Faraday F is equals to charge of 1 mole of electron. Charge of 1 mole of electron भनेको चाहिँ charge of electron into Avogadro number हो। त्यसैले चार्ज अफ इलेक्ट्रोन चाहिँ 1.602 into 10 to power -19 अनि एभोगाड्रो नम्बर चाहिँ 6.023 into 10 to power 23 गर्दाखेरि हाम्रो Faraday is nearly equal to हाम्रो 96,500 कोलम हुन्छ। यो चाहिँ हाम्रो फ्याराडे रहेको थियो। अब यस्तै हामीले इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट र फ्याराडेमा अथवा हाम्रो इक्विभ्यालेन्ट वेटमा के रिलेसन छ यसको बारेमा डिस्कस गरौँ। अब हामीले फ्याराडे फर्स्ट ल अनुसार हामीलाई थाहा छ W is equals to ZIT. अब हामीले अब फ्याराडेले के भन्छ भन्दाखेरि E is equals to Z into 96,500 गर्नु हुन्छ। अब Z E is equals to IT हुन्छ, त्यसैले Q is equals to IT हुन्छ। त्यसैले जेड is equals to हामीले जेडको ठाउँमा हामीले E upon 9600 500 लेख्न सक्छौँ, जुन चाहिँ required relation between equivalent weight र इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट को रिलेसन रहेको थियो। हवस् त आजलाई भिडियो नै, अर्को पार्टमा चाहिँ मैले केमिकल इक्विलिब्रियम भन्दा पनि मैले स्टेट अफ म्याटरको भिडियो लिएर आउनेछु। आशा छ यहाँहरूले भिडियो पक्कै पनि बुझ्नुभयो होला। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।